Okay, sure, sir. One second.
I hope मेरो साउन्ड क्लियर छ होला। स्क्रिन सेयर भएको छ? अब त्यो स्लाइडमा डे 6 भनेर हेर त, डे 6 भनेर मलाई स्लाइड गरिदेऊ त एकचोटि। डे 6, डे 7। आजको हो नि त session day 7। Okay, screen share भएको छ नि है? स्क्रिन सेयर देखिराख्नु भएको छ? स्क्रिन सेयर भएको छ? ओके, स्टार्ट गरौँ है त। Okay, one second. Okay, session start गर्नु अघि अब सबैजना रेडी हुनुहुन्छ भने प्लिज एकचोटि चाहिँ अब म्यासेजमा र मलाई इमोजिजहरूमा चाहिँ कन्फर्म गरिदिनु होला। Then हामी त्यसपछि चाहिँ आजको सेसन चाहिँ स्टार्ट गर्छौँ। Are you ready guys? Please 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 fast. Then हामी त्यसपछि आजको सेसन स्टार्ट गर्नेछौँ। ओके, रेडी? सबैजना रेडी हुनुहुन्छ? मेरो साउन्ड क्लियर छ भने चाहिँ please. Okay, wow wow wow. Okay okay, thank you so much everyone. सबैजनालाई एकदमै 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 thank you. Okay, आजको सेसन अब हामी स्टार्ट गर्छौँ। ओके, मेरो स्क्रिन सेयर भएको छ? पोस्टमा भएको साथी प्लिज मेरो स्क्रिन सेयर भएको छ भने चाहिँ मलाई एकचोटि कन्फर्म गरिदिनु होला। स्क्रिन सेयर भइरहेको छ नि है?
भएको छ सर, भएको छ।
Okay, ready. अहिलेसम्म चाहिँ हामीले चाहिँ डे वानदेखि डेसम्म सेसन गऱ्यौँ। डे वानदेखि कहिलेसम्म? डे सेभेनसम्म सेसन गऱ्यौँ हामीले चाहिँ। अहिलेसम्मको सेसनहरू चाहिँ सायद हजुरहरूले नोट बनाएर छ भने पनि, यदि बुझ्नु भएको छैन भने पनि प्लिज नोट बनाएर राख्नु होला। हामी फेरि स्याटरडे र सन्डे नबुझेको कुराहरू चाहिँ हामी फाइनल गर्नेछौँ। ओके, क्लियर आएन भने चाहिँ भन्नु होला है। रात साउन्ड क्लियर भएन भने भन्नु होला। Okay, day 7 turning pips into.
sir, sound पनि क्लियर नै छ मेरो। अलि यता ब्याकग्राउन्डमा मेरो त्यो आएको कारणले म म्यासेज नै हान्छु हजुरलाई।
ओके, मलाई म अब यो वाट्सएप अफलाइन छन् मेरो सबै, म अफलाइन छु।
यसो गर्नु त नवीन सरलाई नत्र को होस्ट बनाइदिनु न, नवीन सरलाई पनि।
Okay, one second please, मैले कसलाई बनाऊ? तिमी जुममा छौ? गोपी सर, मैले हजुरलाई चाहिँ पोस्ट बनाएको छु है, एकचोटि हेरिदिनु न।
सर, मलाई नबनाउनु एकछिन, म भ्याउँदिनँ होला सर, भर्खरै घर आएर भर्खरै।
Okay okay okay.
तर को होस्ट चाहिँ नबनाउनु है सर।
केही छैन सर, ह्यान्डलमै गरिदिन्छु, गर्नु स्टार्ट भइसक्यो।
Okay, one second. Hand raise गर त एकचोटि। ओके, मैले तिमीलाई कोर्स बनाएको छु, हेर है त, क्लियर भएन भने चाहिँ। ओके, मेरो स्क्रिन सेयर भएको छ कि छैन?
अहिले चाहिँ छैन सर।
ओके, स्क्रिन सेयर छ। ओके, स्टार्ट गरौँ है त। सरी फर लेट, थोरै लेट भयो। ओके, लट साइज अहिलेसम्म हामीले के के पढ्यौँ? ओके, पोइन्ट पढ्यौँ हामीले, पिप्स पढ्यौँ, तर आज चाहिँ हामी चाहिँ पढ्दैछौँ लट साइज डे 7। आज सातौँ दिनको क्लास हाम्रो स्टार्ट हुँदैछ। ओके गाइज, स्टुडेन्ट, पिप्स भनेको a pips is a distance. Okay, pips भनेको प्राइस कति मुभ भयो भन्ने हो। ओके, प्लिज नकरिदिनु होला है, स्क्रिनमा चाहिँ नकेरिदिनु।
अब केर्नुभयो भने सिधै निकालिदिन्छु जुमबाट।
अनि ओके, अब पिप्स भनेको, pips is a distance. Okay, pips भनेको प्राइस कति मुभ भयो भन्ने हो, अनि लट साइज भनेको त त्यही मुभमेन्टबाट कति प्रफिट वा लस हुन्छ भन्ने हो। ओके, 0.01 राम्रोसँग टिपेर राख्नु होला। 0.01 equal to $0.10 per pips. Okay, 0.010 lot equal to $1 per pips. Next छ 1 lot equal to $10 per pips. त्यसैले लट साइज बढ्यो भने प्रफिट मात्रै होइन, लस पनि बढ्छ। ओके, लस पनि के हुन्छ हाम्रो बढ्छ। ओके, बिफोर we begin सबैजना आरामसँग बस्नुहोस्, एक गहिरो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्, मनलाई शान्त बनाउनुहोस्। किन? किनकि शान्त मनले नै मार्केटलाई राम्रोसँग बुझ्छ। अब सुरु गरौँ, let's start. Okay, recap day 6। यहाँ हामीले सिकेको कुराहरू, where we stop, you learn pips measure how fair price to move. Okay, रिक्यापमा हामीले 6 दिनको डे 6 को क्लासमा पिप्सले प्राइस कति मुभ भयो भनेर मेजर गर्छ। ओके, पिप्सले चाहिँ के गर्छ, प्राइस कति मुभ भयो भनेर चाहिँ मेजर गर्छ। तर एउटै 20 पिप्स मुभ कसैको लागि $2 र कसैको लागि $200 हुन सक्छ। अब क्वेसन आउँछ, what decide that? Okay, this answer your lot size. So आज हामी लट साइजलाई बुझ्नेछौँ। आजको सेसनमा हामी चाहिँ लट साइजलाई चाहिँ बुझ्नेछौँ। Okay, be ready. The size of your trade. What is lot? A lot is simply how big your trade. Okay, lot भनेको तपाईको ट्रेड कति ठुलो छ भन्ने हो, अर्थात् तपाईको एसेटको कति युनिट कन्ट्रोल गर्दै हुनुहुन्छ। लट जति ठुलो हुन्छ प्रत्येक पिप्सको भ्यालु त्यति नै बढी हुन्छ। त्यसैले तपाईको प्रफिट र लस दुवै स्केल गर्छ। ओके, लटले चाहिँ के गर्छ, लट र लस र प्रफिट दुवै स्केल गर्छ। Okay, 3 standard size, micro, mini र standard. Okay, micro 0.01, mini 0.1, standard 1। Okay, अब यसमा युनिट सम्झ्यौँ। Micro, okay, 1000 unit about $0.1 per pips. Mini lot 10,000 unit about $1 per pips र standard 1 lakh unit about $10 per pips. Okay, 0.01 बिगिनरका लागि सुइटेबल छ। ओके, र स्ट्यान्डर्ड बिगिनरका लागि ठुलो हुन्छ। ती युएसडी का कोट प्राइस वा रफ भ्यालु हुन्छ, एक्ज्याक्ट भ्यालु। ओके, त्यसको एक्ज्याक्ट भ्यालु ट्रेडिङ प्लेटफर्ममा देखिन्छ, बुझ्नुभयो नि? जस्तो नम्बरमा जुन ट्रेडको चार्टमा चाहिँ के हुन्छ, युएसडी कोट भ्यालु भनेको युरो युएसडी र एक्ज्याक्ट तपाईँको भ्यालु तपाईँको ट्रेडिङ प्लेटफर्ममा देखिन्छ। Okay, the simple formula, pips into lot is equal to money.
Profit or loss equal to the pips move into the value per pips your lot. Okay, simple formula. Micro 0.01. Okay, माइक्रोमा हेरौँ 0.01, 20 pips into $0.10 equal to $2. Okay, minima 20 pips into $1 equal to $20. र स्ट्यान्डर्ड छ 20 pips into $10 equal to 200. Okay, same 20 pips moves but different money. The difference is lot size. Okay, 20 pip नै मुभ हुँदा सबैको फरक फरक के छ, भ्यालुएसन छ, तर के छ यसको डिफरेन्ट भनेको के हो, यसको चाहिँ लट साइज हो। तपाईँको लट साइजले चाहिँ 20 पिप्समै धेरै या थोरै प्रफिट डिसाइड गर्छ। Okay, the double edge. Okay, it's scale win and loss. Lot साइजले profit मात्रै होइन, लस पनि त्यही अनुपातमा बढाउँछ। ओके, लट साइज ठुलो भयो भने चाहिँ लस पनि त्यही अनुसार घट एन्ड बढ हुन्छ। Okay, lot size doesn't just grow your profit. ठुलो लटमा गलत ट्रेड भयो भने लस पनि ठुलो हुन्छ। इक्जाम्पल, स्ट्यान्डर्ड लटमा 20 pips minus, okay, 20 pips move तपाईँको अगेन्स्टमा गयो। ओके, यो equal to minus $200। Standard लटमा तपाईँले लिगेको ट्रेड भन्दा अगेन्स्टमा गयो भने चाहिँ $200 लस भयो तपाईँको। भनेको लट साइजले प्रफिट मात्रै हुँदैन, लस पनि हुन्छ तपाईँको अगेन्स्ट भयो भने। Okay, size is power and power cuts both way. बुझ्नुभयो नि, लट साइजको पावर दुवैतिर छ, लसमा पनि र प्रफिटमा पनि, भनेको अगेन्स्टमा पनि लस हुन सक्छ। The beginner rules. Okay, start micro always. Learning फेजमा तपाईँ जुन लर्निङ फेजमा हुनुहुन्छ अहिले, लर्निङ फेजमा 0.01 लटबाट स्टार्ट गर्नुहोस्। यसले मिस्टेकको कस्ट पनि कम राख्छ, तपाईँको मिस्टेक गरेको कस्ट पनि के राख्छ, कम राख्छ। Your mistake is the cheapest. र यसले र लर्निङलाई एफोर्डेबल पनि हुन्छ र माइन्ड क्लेम रहन्छ। भनेको सानो लट साइज युज गरिराख्नु भएको छ भने, तपाईँसँग क्यापिटल पनि सानो छ भने, लस पनि सानो सानो भइरहेको छ भने पनि त्यसले तपाईँलाई के हुन्छ, लर्निङ लिन या सिक्नको लागि पनि एफोर्डेबल हुन्छ। तर ठुल्ठुलो लट साइज लिइराख्नु भएको छ, तपाईँले एकाउन्ट नै ब्लो गर्नुभयो भने त्यसमा के हुन्छ, साइकोलोजी पनि राम्रो हुँदैन, सबै चिज कन्ट्रोल पनि हुँदैन। रिस्क र कन्सिस्टेन्सी बढ्दै गएपछि मात्रै लट साइज बिस्तारै बढाउनुहोस्। Never the other way around. Okay, the real purpose, lot size is your risk dial. Lot size भनेको ट्रेडमा तपाईँले कति प्रफिट वा लस लिन सक्नुहुन्छ भन्ने कन्ट्रोल गर्ने रिस्क डायल हो। बुझ्नुभयो नि? लट साइज भनेको ट्रेडमा तपाईँले कति प्रफिट वा रिस्क लिन सक्नुहुन्छ भनेर कन्ट्रोल गर्ने त्यो रिस्क डायल हो एउटा। त्यो रिस्क म्यानेजमेन्टको मुटु हो, त्यो रिस्क म्यानेजमेन्टको हार्ट हो लट साइज। ओके, डे 9 मा हामी आफ्नो रिस्क जस्तै एकाउन्टको 1% अनुसार लट साइज कसरी चुज गर्ने भनेर सिक्छौँ डे 9 को क्लासमा। अहिलेका लागि लट साइजको पावरलाई रेस्पेक्ट गर्नुहोस्। For now just respect it power. Okay, lock this in. Today's key idea. आज हामीले के के सिक्यौँ? Lot is equal to trade size, how many units your control. Okay, तपाईले कति युनिट कन्ट्रोल गर्नुहुन्छ लट साइजमा डिपेन्ड हुन्छ। Okay, 3 size, micro 0.01, mini 0.1 र standard 1 lot. Okay, pips value scale $0.10, okay, $1, then $10 per pips. र फोरमा छ pips into lot equal to money. Okay, pips move into value per pips. तपाईको जति पिप्स मुभ हुन्छ लट साइजले चाहिँ त्यसमा चाहिँ डिपेन्ड गर्छ मनीको लागि चाहिँ। Okay, next 5, cuts both ways. Okay, profit र लस दुवै बढ्छ, growing and loss equally. Okay, save, start micro. Mistakes, cheapest mistake, claim mind. Okay, मिस्टेकहरू सानो सस्तो भए पनि त्यो मिस्टेक चाहिँ एकदम कम हुन्छ। ओके, साधना बिफोर your practice, भोलिको लागि तपाईँको लागि चाहिँ homework. Place a micro trade on demo. Okay, open a 0.01 lot on Euro USD. Okay, डेमोमा euro USD को 0.01 लट खोल्नुहोस्। ओके, वाच the money. प्रत्येक पिप्सले कति डलर एड वा रिमुभ गर्छ हेर्नुहोस्। ओके, प्रत्येक पिप्समा कति डलर एड वा लस हुन्छ हेर्नुहोस्। Do the maths. 30 pips win हुँदा 0.01, 0.1 र एक स्ट्यान्डर्ड लटमा कति हुन्छ? ओके, प्रफिट एन्ड लस लेख्नुहोस्, तपाईको नोटमा लेख्नुहोस्। लेखेको कुरा नै लङ टर्मसम्म याद गर्न सकिन्छ। ओके, आज सिकेको के के कुराहरू छ त्यो लेख्नुहोस् र यो आजको लागि तपाईँको भोलिको लागि होमवर्क छ, यो पनि राम्रोसँग बुझ्नुहोस्। ओके, टुमारो डे 8, भोलि हामी के पढ्छौँ, भोलि हामी के सिक्छौँ? How can a small deposit control a big position? Okay guys, एउटा questions. Okay, how can a small deposit control a big position भनेको अब भोलिको सेसनमा टुमारो लेभरेज इन मार्जिन, भोलि हामी लेभरेज र मार्जिन बारे सिक्नेछौँ। सानो एमाउन्टले ठुलो पोजिसन कसरी कन्ट्रोल गर्छ, त्यो किन पावरफुल छ र ट्रेडिङमा रिस्क किन धेरै। ओके, कहाँ पुगेको थियौँ हामी? Okay, leverage, okay, leverage र मार्जिन बारे चाहिँ सिक्नेछौँ भोलिको क्लासमा। सानो एमाउन्टले ठुलो पोजिसन कसरी कन्ट्रोल गर्छ र त्यो किन पावरफुल छ र ट्रेडिङमा रिस्क किन धेरै मिसअन्डरस्टुड छ या हुन्छ भन्ने चाहिँ हामीले चाहिँ भोलिको क्लासमा, भोलिको सेसनमा चाहिँ सिक्नेछौँ। Okay, handle it, will it service you. Okay, see you tomorrow. Okay, online to remember, याद राख्नुपर्ने एउटा कुरा। ओके, पिप्स भनेको दूरी हो, लट भनेको साइज हो। ओके, पिप्स र लट मिलेर कति प्रफिट वा कति लस हुन्छ भन्ने तय गर्छ। साइज कन्ट्रोल गर्यो भने रिस्क पनि कन्ट्रोल गर्न सकिन्छ। ओके, यसमा चाहिँ पिप्स र लटको चाहिँ चार्ट छ। मैले अहिले यसलाई सो गरिनँ हजुरहरूसँग। अन रियल चार्ट, रियल चार्टमा लट साइजले यसलाई स्केल गर्छ। ओके, स्केल गर्छ यसलाई चाहिँ। साटरडे चाहिँ हामीले जे जे कुराहरू पढेको छौँ त्यो रियल चार्टमा, रियल एकाउन्टमा चाहिँ म हजुरहरूलाई देखाउँछु त्यो चाहिँ। ओके, जुन होमवर्क छ त्यो तपाईँले गर्नुहोला। एउटा प्राइस मुभ भए पनि, ओके, एउटै लट साइज अनुसार त्यसलाई रियल मनीमा कन्भर्ट गर्छ। Small move is equal to lot size अनुसार फरक हुन्छ। भनेको सानो मुभमेन्ट आउँदा पनि तपाईँको त्यसमा चाहिँ पैसाहरू किन डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ लट साइजले गर्दा चाहिँ डिफ्रेन्ट हुन्छ। Okay, today closing. Thank you so much everyone. Okay, mini, micro र स्ट्यान्डर्ड 0.01 लट प्रति पिप लगभग $0.1, $10, mini 0.1 lot प्रति पिप्स लगभग $1 र स्ट्यान्डर्ड 1 लट प्रति पिप्स लगभग $10। आज तपाईँले, ओके, आज तपाईँहरूले एउटै प्राइस मुभलाई, ओके, एउटै प्राइस मुभमेन्टलाई लट साइज अनुसार वास्तविक पैसामा कसरी परिवर्तन हुन्छ भन्ने बुझ्नुभयो। लट साइजले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वे मनी चाहिँ प्रफिट एन्ड लस हुन्छ भन्ने चाहिँ बुझ्नुभयो। सानो लटबाट सुरु गर्नुहोस्, बिस्तारै र निरन्तर रूपमा अगाडि बढ्नुहोस्। ओके, बुद्धिमानीपूर्वक लट साइज छान्नुहोस्। Thank you so much everyone. भोलि भेटौँला। See you tomorrow. Okay everyone, thank you so much. Okay, so आजको सेसन एकदमै लट साइजको बारेमा थियो। सो मैले यसमा अरू धेरै कुराहरू एड गरेन, सबै कुराहरू फेरि एकैचोटि एड गर्यो भने चाहिँ बुझ्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ। सो लट साइजले चाहिँ पिप्ससँग या पोइन्टसँग चाहिँ कसरी मापन गर्छ भनेर चाहिँ हामीले सिक्यौँ। I hope सायद बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने पनि हजुरहरूले नोट बनाएर राख्नुहोला। म स्याटरडेको क्युएनए सेसनमा चाहिँ म कम्प्लिटली हजुर तपाईँहरूलाई स्क्रिन चार्ट नै देखाएर चाहिँ क्लियर गरिदिनेछु। ओके एभ्रिवान, यहाँसम्म क्लासमा बसेर साथ दिनुभयो हजुरहरूलाई पनि एकदम thank you so much. मैले चाहिँ क्युएनए सेसनहरू चाहिँ लेखेन आज, सो हामी स्याटरडे नै लेख्छौँ। सबैजनाले चाहिँ आफ्नो नोट बनाएर राख्नुहोला, नबुझेको कुरा चाहिँ हामी स्याटरडे गर्नेछौँ। ओके, लट साइज हामीले के के पढ्यौँ, लट साइजले पिप्सलाई कसरी क्यालकुलेसन गर्छ भन्ने हामीले पिप्स र पोइन्टको कुरा फ्राइडे पढेको थियौँ र आज चाहिँ त्यही पिप्सलाई लट साइजले मल्टिप्लाई गरेर चाहिँ कसरी पैसा चाहिँ मार्केटमा जेनेरेट गर्छ, या लस होस् या प्रफिट होस्, त्यो चाहिँ आजको क्लासमा सिक्यौँ। भोलिको क्लासमा हामी लेभरेज र मार्जिन सिक्नेछौँ, त्यो भनेको के हो र सानो पैसा हाल्दा पनि हामीले $20 $30 हाल्दा पनि त्यो ट्रेड गर्न कसरी मिल्छ, त्यो कुराहरू चाहिँ वास्तविक रियालिटी कुराहरू चाहिँ हामीले भोलि सिक्नेछौँ। Okay everyone, thank you so much. आज यति भन्दै आजको सेसनलाई चाहिँ मैले यहीँ नै इन्ड गरेँ।